बजारमा शेयर अत्याधिक आपूर्ति हुँदा बजार घट्न पुगेको छ। बिहीबार नेप्से 29.25 अङ्कले घटेर 1357.22 अङ्कमा झरेको हो। लगातार 8 दिन बढेर गत आइतबार 1438 अङ्कमा पुगेको शेयर बजार बिहीबार 29.25 अङ्कको बिन्दुमा आइपुगेको छ। तीन कारोबार दिनदेखि घटेको शेयर बजारले चौथो दिन पनि निरन्तरता पाउँदा बजार 1357.22 अङ्कमा ओर्लिएको हो। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 6.06 अङ्कले घटेर 287.06 अङ्कमा झरेको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ, जहाँ 4 कारोबार दिनमा शेयर बजार 81.27 अङ्कले घटिसकेको छ। नेप्सेका अनुसार बुधबार 159 कम्पनीका 13,38,000 किता शेयर 63 करोड 84 लाख रुपैयाँमा कारोबार भएको थियो। बजारमा शेयर अत्याधिक आपूर्ति हुँदा शेयर बजार घटेको लगानीकर्ताहरू बताउँछन्। पछिल्लो केही दिन बढेको बेलामा शेयरमा मुनाफा कमाएका अल्पकालीन लगानीकर्ताले नाफा सुरक्षित गर्न हतारमा शेयर बिक्री गर्दा बजार घटेको नेप्सेले जनाएको छ। कारोबारमा आएका सबै उपसूचक घटेका छन्। बैंक 21.42, होटल 47.09, विकास बैंक 34.75, जलविद्युत 46.68, फाइनान्स 11.61, बिमा 231.12, उत्पादनमूलक 37.41, अन्य 12.54 र लघुवित्त 43.26 अङ्कले गिरावट आएको छ।